दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र कँडेलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि निजामती क्षेत्रमै रहेर काम गरिराख्नु भएको छ। त्यो खास गरी यो वन क्षेत्रभित्रै होइन, निकुञ्ज होइन, वन क्षेत्रमै काम गरिराख्नु भएको छ। तपाईँ झन्डै यो वन मन्त्रालयका जति गतिविधिहरू छ त्यसमै रहेर काम गर्नुभयो। निकुञ्जहरू कति बस्नुभयो?
मेरो जब सबैभन्दा ठुलो पहिलो नियुक्ति भनेको चाहिँ 2048 साल नै हो। 2048 सालको अन्तिमतिर मैले यहाँ चाहिँ निजामती सेवामा प्रवेश गरेँ।
हजुर।
त्यो बेलादेखि अहिलेसम्म म निरन्तर रूपमा चाहिँ वन मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतका विभिन्न कार्यालयहरूमा र विभागमा पनि मैले कार्यरत हुँदै आएको छु। ल अहिले चाहिँ मैले 33 वर्ष जति यो क्षेत्रमा मैले बिताइसकेको छु।
यत्रो वर्षको यात्रामा बाँके निकुञ्ज आइपुग्नुभयो,
होइन, यो मेरो बाँके राष्ट्रिय निकुञ्जको पहिलो दोस्रोचोटि हो।
दोस्रो चोटि हो, पहिला पनि बसेको हो,
पहिला चाहिँ हजुरको बाँके राष्ट्रिय निकुञ्ज जुन नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेर भनिन्छ, त्यसको स्थापना कालमा चाहिँ म आफै थिएँ र स्थापनामा मेरो पनि एउटा चाहिँ भूमिका छ, महत्त्वपूर्ण भूमिका छ।
भूमिका थियो। म तपाईँबाट कहाँबाट सुरुवात गरौँ? बाँके राष्ट्रिय निकुञ्जको संस्थापक
सदस्यको हैसियतले
प्रमुखको हैसियतले भनौँ कि 33 वर्षको यात्रामा सुरुवात गरेको
हजुरलाई जस्तो चाहिँ सजिलो हुन्छ।
बाँके राष्ट्रिय निकुञ्ज स्थापना गर्नुभयो, कान्छो निकुञ्ज भनेर चिनिन्छ होइन बाँके राष्ट्रिय निकुञ्ज, तर यसलाई कहाँसम्म पुर्याउनु भयो तपाईँहरूले? स्थापना पनि तपाईँले स्थापना कालमा तपाईँ हुनुहुन्थ्यो, अहिले स्थापना भएको झन्डै होइन लामो समय भइसक्यो।
14 वर्षपछि
यत्रो वर्षमा अहिले निकुञ्ज कहाँ पुग्यो, कहाँ छ, के हुँदैछ?
ल यसलाई अलिकति टाइम लिउँ जस्तो लाग्यो।
हजुर।
अब वास्तवमा हाम्रो बाँके राष्ट्रिय निकुञ्जको स्थापना एकदम पछिल्लो चरणमा आएर भएको पाइन्छ।
हजुर।
जबकि जुन बेलामा नेपालमा संरक्षण चाहिँ लगभग स्याचुरेटेड भइसकेको छ, अब संरक्षणको लागि चाहिँ हामीले एक्स्ट्रा चाहिँ क्षेत्र चाहिँ छुट्याइराख्नु पर्दैन कि भन्ने बेलामा र स्थानीयबाट मध्यवर्ती क्षेत्रलाई अँगाल्दै गर्दाखेरि पनि फेरि यो संरक्षणलाई अलिकति विरोध गरेको अवस्थामा बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको हो। आजभन्दा लगभग 14 वर्ष अगाडि हजुरको विक्रम सम्वत 2076 सालमा 67मा हामीले चाहिँ यो बाँके राष्ट्रिय निकुञ्ज स्थापना गरेका थियौँ नेपाल सरकारले। त्यो वास्तवमा के थियो त त्यसको पृष्ठभूमि भन्दाखेरि हजुरको लगभग सन् 2000 भन्नाले हाम्रो चाहिँ सायद 1900 कति 2000 कति हुन्छ, 2000 भनेको सन् 2000 भन्नाले हामीले विक्रम सम्वत चाहिँ हजुरको 56-57 सालतिर होला, 57-58 सालतिर चाहिँ तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायतको टिमले यो बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमण गर्ने क्रममा तत्कालीन अधिराज कुमारको रोहबरमा यो नेपालको बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रलाई जुन चाहिँ पहिला स्थापना भएको थिएन त्यसलाई चाहिँ पृथ्वीलाई उपहार भनेर हामीले चाहिँ एउटा घोषणा गरेको थियो नेपाल सरकारले, तत्कालीन श्रीपाँचको सरकार भन्नु पर्यो, घोषणा गरेको थियो त्यति बेलाको 57-58 सालको।
हजुर। त्यति बेलाको।
र त्यो के थियो त भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज स्थापना हुनुभन्दा पहिला धेरै पहिला स्थापना भएको बर्दिया राष्ट्रिय निकुञ्ज र जहाँ वन्यजन्तुको सङ्ख्यामा वृद्धि भइराखेको थियो संरक्षणले गर्दाखेरि त्यहाँको वासस्थानमा बस्न नसकेका, अट्न नसकेका महत्त्वपूर्ण वन्यजन्तुहरू, बाघ लगायतका महत्त्वपूर्ण वन्यजन्तुहरूको वासस्थान चाहिँ विस्तार गर्नुपर्ने अवस्था देखिन्थ्यो।
हजुर।
त्यसैलाई मध्यनजर गरेर त्यो बाँकेको चिसापानीदेखि दाङको अर्जुन खोलासम्मको क्षेत्रलाई चाहिँ एउटा चाहिँ विस्तारित बर्दियाकै विस्तारित रूपमा लानुपर्छ भन्ने अवधारणा पहिलेदेखि थियो। तर त्यसो भन्दै गर्दाखेरि हामीले त विभिन्न शासन व्यवस्थाहरू त परिवर्तन गर्दै आयौँ होइन। त्यो चाहिँ 45 सालतिरको अवधारणा थियो। त्यसपछि 46 सालमा हाम्रो चाहिँ बहुदलीय व्यवस्था आयो, पञ्चायती व्यवस्था ढल्यो। ढलेपछि त्यसमा चाहिँ फेरि हामीले नयाँ व्यवस्थामा आएपछि त्यतापट्टि हामीले चाहिँ अलिकति पूर्णविराम लाग्यो। तर 57-58 मैले जुन भने पृथ्वीलाई उपहार भनेर हामीले नेपाल सरकारले अथवा तत्कालीन नेपालको सरकारले घोषणा गरिसकेपछि यसको महत्त्व अझै बढ्दैछ भन्ने कुरा हामीले बुझ्यौँ, सबैले बुझ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बुझियो। र त्यसपछि फेरि त्यसलाई गर्ने खोज्दाखेरि 2063 62-63मा फेरि जनआन्दोलन, तेस्रो जनआन्दोलन सुरु भयो। त्यो सम्पन्न भइसकेपछिको मन्त्रीमण्डलमा जाँदाखेरि 2066 सालको एउटा चाहिँ सम्माननीय माधव कुमार नेपालको चाहिँ प्रधानमन्त्रीको जुन चाहिँ क्याबिनेटको बैठक क्याबिनेट थियो, त्यो क्याबिनेटमा भएका हाम्रा चाहिँ वनमन्त्री दीपक बोहराज्यूको टोलीले के गर्यो त बाँके राष्ट्रिय निकुञ्जलाई बर्दियाको विस्तारित रूप नगरौँ, यसलाई चाहिँ छुट्टै एउटा निकुञ्जको चाहिँ स्ट्याटस दिएर चाहिँ यसलाई चाहिँ घोषणा गरौँ भनेर भनेको हुनाले र त्यसपछि तिनताका के चलाएको थियो त भन्दा वर्ल्डमा विश्वमा यो वन्यजन्तुको क्षति, वनस्पतिको क्षति, वातावरणीय क्षति यी यावतले गर्दाखेरि र उद्योगको विकास यी यावतले कुरा गर्दाखेरि विश्वमा वातावरणमा र एकदम स्खलन हुँदै गएको थियो र यसले के गरेको थियो त भन्दा ग्लोबल वार्मिङ, भूमण्डलमा चाहिँ तापक्रम वृद्धि गरेको थियो र जलवायु परिवर्तन एकदम तीव्र रूपमा भइराखेको थियो र जसको असर एकदम हिमालयन क्षेत्रमा रहेका देशहरूमा चाहिँ बढी प्रभाव परेको थियो भनेर आकलन गरिएको थियो।
हजुर
त्यसै सिलसिलामा नेपाल पनि हिमालयन कन्ट्री भएको हुनाले त्यो अछुतो रहन सकेन र त्यही भएर त्यो बेलाको क्याबिनेटले के गर्यो त भन्दाखेरि एउटा क्याबिनेट बैठकै कालापत्रमा राख्यो। हजुरले सायद त्यो बेलाको चाहिँ एकदम चर्चित कालापत्र बैठक भनेर भनिन्छ, त्यो बैठक त्यसले चाहिँ त्यहाँ राखेर त्यही बेलामा गिफ्ट टु the earth भनेर चिनेको बाँकेको केही क्षेत्रलाई र सन् 2010मा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले कमिटमेन्ट गरेको जुन बाघलाई दोब्बर बनाउने 2022सम्ममा दोब्बर बनाउने जुन प्रतिबद्धता थियो त्यसलाई मध्यनजर गरेर बाँकेलाई छुट्टै बाँके राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ स्थापना गर्यो र त्यो बेलामा चाहिँ बाँकेको कोर एरिया चाहिँ 555 स्क्वायर किलोमिटर र त्यसको मध्यवर्ती क्षेत्र भनेर वरिपरिको क्षेत्रलाई चाहिँ 343 वर्ग क्षेत्रलाई
हजुर। भनेपछि यो चाहिँ निकुञ्जको स्टोरी भयो। निकुञ्ज कहाँदेखि कहाँसम्म पुग्यो?
पुग्यो। हजुर, म भन्दैछु, यसलाई जोड्दैछु। त्यसरी स्थापना गरिएको थियो र त्यो स्थापना गर्ने क्रममा ठ्याक्क अब मैले जोडेँ तपाईँको प्रश्नको एन्सर। त्यो बेलामा हामीले के गरेका थियौँ त भन्दाखेरि स्थानीय जनतालाई विरोध गर्दै गर्दाखेरि अब तपाईँहरूले चाहिँ यो संरक्षणलाई अँगाल्नु भयो भने, बाँके राष्ट्रिय स्थापना भयो भने तपाईँको रोजगारीमा वृद्धि हुन्छ, तपाईँको आय आर्जनमा अभिवृद्धि हुन्छ र त्यसले तपाईँको समग्र जीवन स्तरलाई उकास्न मद्दत गर्छ।
हजुर।
जसरी चितवनको सौरा लगायतका विभिन्न क्षेत्रमा स्थानीय जनताले रोजगारी पाउनु भएको छ, प्रत्येक घरहरू होटल बनेका छन् र आय आर्जन गर्न सकिएको छ र सबभन्दा बढी विदेशी मुद्रा आय आर्जन गर्ने एउटा चाहिँ व्यवसाय भनेको के हो त पर्यटन हो र पर्यटनलाई हामीले यसरी प्रवर्धन गर्छौँ र तपाईँलाई चाहिँ बेनिफिट दिन्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ र त्यसको सिलसिला हामीले मध्यवर्ती क्षेत्रहरू पनि बनाएका थियौँ, त्यो गऱ्यौँ। तर अहिले यो 14 वर्षको दौरानमा हामीले केही न केही काम त गर्दै आएका छौँ। प्रत्येक वर्ष एउटा न एउटा स्टेप त थपिएको छ, एउटा न एउटा इट्टा त सबैले थपेको छ, तर हामीले जुन लेभलमा पुग्नुपर्ने हो पर्यटन प्रवर्धनको हकमा चाहिँ हामी त्यहाँ पुग्न सकेको अवस्था छैन। र अब म आएको पनि ठ्याक्क लगभग दुई महिना भयो दोस्रो चाहिँ कार्यकालको लागि र यसमा चाहिँ मैले के चाहिँ गर्न खोजेको छु भने मेरो मुख्य मोटो भनेकै पर्यटन प्रवर्धन गर्ने र स्थानीय जनतामा चाहिँ रोजगारीको अवस्था सिर्जना गर्ने र त्यसपछि आय आर्जनमा वृद्धि गरेर यिनीहरूको जीवनस्तरलाई उकास्ने मेरो मुख्य चाहिँ एउटा चाहिँ मूलभूत एउटा चाहिँ केन्द्रबिन्दु त्यसैमा हुन्छ।
यो एजेन्डामा र गफमा मात्रै हुनेछ कि कामकाजमा प्रक्रियामा पनि अगाडि बढ्नेछ?
एकदम राम्रो प्रश्न। यसलाई चाहिँ हामीले कसरी गरेका छौँ भने हामीले बोलेर मात्रै भएन, यसलाई चाहिँ मेटेरियलाइज गर्नुपर्ने भएको हुनाले हामीले के गरेका छौँ त भन्दाखेरि अब तत्कालै मैले बाँके राष्ट्रिय निकुञ्जको प्रवेशद्वारको रूपमा तीनवटा क्षेत्रलाई खोल्दैछु, एउटा कोहलपुर, एउटा ओभरी र एउटा अगैया, जुन क्षेत्रमा अलिकति पर्यटकीय गतिविधि बढी छ।
हजुर
त्यहाँबाट यदि पर्यटक चाहनुभयो भने भित्र जङ्गल सफारी लगायतका विभिन्न एक्टिभिटिज गर्नको लागि जान पाउनुहुने व्यवस्था मैले मिलाएको छु र त्यसको लागि चाहिँ हामीले मात्रै गर्ने होइन, त्यसको लागि चाहिँ समुदायसँगको सहकार्य, कर्पोरेटसँगको सहकार्य र अरू विभिन्न सङ्घ संस्थाहरूको सहकार्यसँग हामी त्यो काम गर्दैछौँ। यसलाई अलिकति विस्तृत रूपमा भनौँ जस्तो लाग्यो र हामीले
हजुर, थोरै थोरैमा सर्टकट भन्नु होला, मेरो प्रश्नहरू केही छ तपाईँसँग सोध्नुपर्ने, त्यो प्रश्नहरू स्थानीय सरकारको कार्यक्रम भएको कारणले स्थानीय जनताको पनि केही कुरा छ, त्यही भएर तपाईँलाई सोध्छु।
हजुर त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि कुराहरू गर्न भन्दा पनि त्यसलाई चाहिँ व्यवहारमा उतार्न गाह्रो हुन्छ, हामी सबैलाई थाहा छँदैछ र यसले गर्दाखेरि
यो रह्यो त यो प्रक्रियाका कुराहरू, व्यावसायिकताका कुराहरू, टुरिज्मका कुराहरू, सम्भावना भयो। बाँके निकुञ्जलाई कता लग्दै हुनुहुन्छ, कुन ढङ्गले लग्दै हुनुहुन्छ, त्यो यो जोडिन्छ, यो कुरा पनि जोडिन्छ त्यसमा। अनि त्यो मेरो प्रश्न त्यहाँ हो,
जोडिन्छ। अब बाँके राष्ट्रिय निकुञ्ज भनेको के हो त भन्दा हामीले भनिसक्यौँ गिफ्ट टु the earth. अब चाहिँ हामीले भनेको गिफ्ट टु the people हो के, यो कुरा बुझ्नु पर्यो हजुरले। भनेको जनतालाई उपहार भन्ने कुरा बुझ्नु पर्यो हामीले, हजुर जनतालाई उपहार हो भन्ने बुझ्नु पर्यो, जनताले पनि हाम्रो चाहिँ यो नाश हो भन्ने बुझ्नु पर्यो, यहाँको सम्पत्ति जनताकै हो।
मैले भने जनताले किन अपनत्व हुन सकेको छैन बाँके राष्ट्रिय निकुञ्जलाई? बाँकेको वन समुदायहरू बफर जोन जुन छ त
मैले त्यही निवेदन गरेँ नि हजुरलाई, जति राज्यले आम्दानी गरेर त्यहाँको जनताको विकास निर्माणदेखि लिएर त्यहाँको समृद्धिसँग जोडिनु पर्ने हो, बाँकेले त्यो गर्न सकेको अवस्था छैन।
किन छैन,
कस्तो त तुलनामा भन्दाखेरि तपाईँको चितवनमा, बर्दियामा जसरी यही त म भन्दैछु हजुर, किन छैन भने यहाँ पर्यटनको प्रवर्धन हुन सकेन, पर्यटकीय गतिविधिहरू फस्टाउन सकेनन्।
किन छैन, कारण के?
नम्बर 1, पर्यटकीय गतिविधि नफस्टाइकन जनताको आय आर्जनमा वृद्धि हुँदै हुँदैन। यसै कारणले गर्दा हामीमा अलिकति ग्याप रह्यो। अब हाम्रो त्यही भएर यो वर्षदेखि हाम्रो टोटल्ली हाम्रो फोकस केमा हुन्छ त भन्दा पर्यटकीय गतिविधि प्रवर्धन गर्नमै हुन्छ। मैले अगाडि निवेदन गरेँ, यसको लागि हामीले मात्रै होइन, स्थानीय जनता, यसलाई हजुरले फेरि अर्को पाटाले स्थानीय जनतालाई जोडौँला।
हो,
अहिले पर्यटकीय गतिविधि फस्टाउनलाई स्थानीय जनता, सोसियल कर्पोरेटहरू र त्यसमा अरू एनजिओ आइएनजिओहरू र गभर्मेन्ट एजेन्सिजहरू, त्यो सबै कन्सोलिडेट रूपमा चाहिँ 4वटा 5वटा एजेन्सी जति पनि छ, कन्सोलिडेट मिडिया पनि भनौँ र कन्सोलिडेट रूपमा बसेर हामीले काम गर्नुपर्छ। किनभने संरक्षण काम यति सजिलो छैन।
14 वर्षको यात्रामै काम गर्दै गरेन त, गर्यो त।
होइन, गर्यो हो, संरक्षणको काम कसरी भयो त, गर्दै गरेन भन्न मिलेन हजुर। त्यहाँभित्र चाहिँ तपाईँको केही नभएको बेलामा हामीले सुन्नुहुन्छ, हामीले फायर लाइनहरू बनाएका छौँ, फायर लाइनहरू बनाएका छौँ।
निकुञ्जमा अहिले चाहिँ पर्यटन बाँके निकुञ्ज घुम्न जाउँ भन्ने त्यो टाइपको चाहिँ
फायर लाइनहरू हामीले चाहिँ 200 किलोमिटरभन्दा बढी फायर लाइन भनेको जुन घुम्नको लागि अति आवश्यक पर्छ त्यसलाई हामीले बनाएका छौँ। वन्यजन्तुको वासस्थान व्यवस्थापन अन्तर्गत घाँसे मैदानहरू क्रिएट गरेका छौँ, लगभग 400 हेक्टरभन्दा बढी घाँसे मैदान बनाएका छौँ। त्यस्तै गरी हामीले चाहिँ पानी पोखरीहरूको निर्माण गरेका छौँ, होइन?
हो।
त्यो लगायतका अरू विभिन्न मचानहरू, विभिन्न घुम्ने ठाउँहरू बनाएका छौँ। यो सबै हामीले चाहिँ पूर्वाधारहरू चाहिँ विकास भएको छ।
निकुञ्जभित्र चोरी, निकुञ्जभित्र वार्डनकै संरक्षणमा चोरी पैठारी हुन्छ भन्छन्, निकासी हुन्छ, के हो?
औ यो चाहिँ एकदम, यो चाहिँ गलत हो हजुर। यो चाहिँ कस्तो भनेदेखि
बेला बेला आउँछ त यो ठुला बडालाई त्यो त्यहाँ पुऱ्याउने होइन, केही खाना खोज्ने होइन।
त्यो गलत, एकदम एकदम एकदमै एकदमै त्यो सरासर गलत। त्यस्तो हामीले सोच्न पनि सक्दैनौँ र कुनै वार्डनले त्यस्तो सोच्न पनि सक्दैन र कुनै संरक्षणकर्मीले त्यस्तो सोच्दा पनि सोच्दैन। तर यसो भन्दै गर्दा चोरी सिकारी छैन भनेर हामीले भन्न खोजेको होइन, चोरी सिकारी छ। स्थानीय जनता अथवा अलिकति टाढाबाट आउने स्थानीय जनताहरूले अझैसम्म पनि चोरी सिकारी गर्नुहुन्छ।
चोरी सिकारीका घटनाहरू कति भयो यो वर्षमा, कति भनौँ न यो तथ्याङ्क हुन त 2 महिना भयो तपाईँलाई, तर पनि तथ्याङ्क चाहिँ मोटामोटी
हामीसित गत वर्ष अहिलेसम्म, गत वर्षदेखि अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ लगभग 9वटा मुद्दा रहेछन्। 9वटा मुद्दा चोरी सिकारीसँग सम्बन्धित 9वटा मुद्दा छ। त्यो चाहिँ हजुरको विगत एक वर्षदेखि त्योभन्दा अझै पछाडि आइरहेको त्यो छ र पहिलाको तुलनामा चाहिँ अहिले एकदम धेरै नै घटेको छ।
चलिरहेको छ। निकुञ्जमा वार्षिक रूपमा झन्डै झन्डै 8-10 करोड रुपियाँ खर्च हुन्छ, राज्यले लगानी गर्छ। त्यो 8-10 करोड रुपियाँ कहाँ जान्छ, कहाँ के हुन्छ, के हुँदैन, के हुँदैन, त्यो अहिले 14 वर्षमा जोड्ने भने अब त्यो खर्बौँ रुपियाँ पुग्यो त।
त्यो त अब यसलाई यसरी हेर्नु पर्यो। हाम्रो त्यहाँ टोटल खटिएको दरबन्दी भनेको 151 जना निजामती कर्मचारी हुनुहुन्छ। त्यसमा हात्ती सार पनि पर्छ, हात्ती पनि छ हामीसित, 6वटा हात्ती पनि छ। यो सबैलाई खाने तलब भत्ता रासनदेखिको सबै त्यो खर्च पनि त्यसमा आयो, भनेको चालु खर्च पनि त्यसमा छ र पुँजीगत खर्च भनेको त हजुरलाई विकास निर्माणका कामहरू, बाटोघाटो, पुलपुले सारो।
त्यो सबै त्यो सँगसँगै मैले भने मेरो प्रश्न कहाँ हो, विकास भयो कि भएन, इन्भेस्टमेन्ट गलत भइरहेछ कि?
मैले भन्दै जोड्दैछु, यसलाई सिद्धाउन नि पर्यो हजुर। होइन, मैले जोड्दैछु, छैन छैन, एकदम विकास मैले भने नि हजुरलाई अगाडि हजुर यसरी कुरा बुझ्नु पऱ्यो, जोडेर बुझ्नु पऱ्यो। हाम्रो मुख्य त्यो चाहिँ क्षेत्र कहीँ पनि घाँसे मैदान नभएको क्षेत्र, पानीको अभाव भएको क्षेत्र, वन्यजीवको वासस्थानमा त्यो क्षेत्र थियो। र हामीले अहिले के गरेका छौँ त भन्दा मैले अहिले पनि भने हामीले 400 हेक्टरभन्दा बढी घाँसे मैदानहरू स्थापना गरिसकेका छौँ, निर्माण गरिसकेका छौँ। त्यस्तै गरी 80वटाभन्दा बढी पानी पोखरीहरूको निर्माण गरिसकेका छौँ with solar pump, solar lifting समेतको। किनभने बाँके राष्ट्रिय गुन्जले नेपालको चुरे भावरको पारिस्थितिकीय प्रणालीलाई पनि प्रतिनिधित्व गर्छ। त्यो भनेको के हो त बढी ड्राई जोन हो, जहाँ बढी पानी पाइँदैन, जो बढीभन्दा बढी भूमिगत पानीहरू पाइन्छ। त्यो भूमिगत पानीलाई हामीले चाहिँ के ट्र्याप गर्न सक्नु पऱ्यो, रोक्न सक्नु पऱ्यो। होइन त जमिन मुनि त पानी भएर हामीले काम छैन, जमिन माथि पानी चाहियो नि जनावरलाई त खानाको लागि, भने जमिन माथि पानी ल्याउनको लागि हामीले लिफ्टिङ गर्नुपर्छ। त्यसको लागि हामीले टोटली त्यसमा खर्च गरेका छौँ।
त्यहाँ सिसी क्यामेराहरू पनि जडान गरिएको थियो होइन, जङ्गलभित्र पनि, बाहिर पनि, हाइवेभित्र पनि कता कता क्यामेरा लगाइएको थियो कुनै बेला, नाइट भिजन क्यामेरा कि के भन्थ्यो त्यसलाई।
त्यसलाई मैले त्यो जङ्गलभित्र होइन, त्यो चाहिँ along the highway, भित्र चाहिँ त्यो अर्कै क्यामेरा हो, त्यो फेरि म भन्छु, त्यसलाई चाहिँ स्पाई क्यामेरा भन्छौँ हामी। त्यो चाहिँ त्यसको प्रयोजन फरक छ। हामीले के गर्छौँ भन्दाखेरि एलोङ the highway कसैले गल्ती गर्छ कि, कसैले फोहोर फाल्छ कि, कसैले चाहिँ तपाईँ हाइवे एक्सिडेन्ट हुन्छ कि, ह्युमन र वाइल्ड लाइफ बिचको चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि हामीले के गर्छौँ त विभिन्न उपायहरू अपनाएका हुन्छौँ। त्यसै सिलसिलामा हाइवे एक्सिडेन्टलाई कम गर्नको लागि र केही भइहाल्यो भने घटना हेर्नको लागि सीसीटीभी क्यामेराहरू हामीले चाहिँ फिट गरेका छौँ ठाउँ ठाउँमा। भने जुन चाहिँ स्पाई क्यामेराको कुरा गर्नुभयो त्यो चाहिँ त एलोङ the तपाईँको भित्र जाने रुट, जङ्गलभित्र जाने रुट, जहाँ चोरी सिकारी जान सक्छ, जहाँ अवैध क्रियाकलाप हुनसक्छ, त्यस्तोमा कसैले थाहा नपाउने गरी हामीले क्यामेरा राख्छौँ। त्यो क्यामेराले डाइरेक्ट हामीलाई चाहिँ फोटो हामी कहाँ पठाउँछ। कोही भित्र छिर्ने बित्तिकै, अवैध रूपमा छिर्ने बित्तिकै हामीले त्यसलाई चाहिँ समातेर फेरि कानुनको दायरामा ल्याउन सक्छौँ। र यो सबै गर्ने एक्टिभिटिज के हो त भन्दा संरक्षणका लागि गर्न खोजिएको। त्यसले गर्दा यी कामहरू विभिन्न एक्टिभिटिजहरू हामीले गरिरहेको अवस्था चाहिँ छ।
यी सँगसँगै जस्तो अहिले चोरी पैठारीको म कुरा जोडेँ त, प्राय जङ्गलभित्र चोरी भयो, मृत्यु भयो जनावरको भन्ने समाचार आउँछ। कोही त्यो जनावरले पनि भनौँ न अब टुरिज्मको नाममा आतङ्क मचाउने पनि भइरहेछ।
गाउँमै बाघहरू पसेको हुन्छ होइन, अनि मान्छे आक्रमण गर्छ, घरमै पुग्छ, त्यस्तो पनि अवस्था छ। निकुञ्जभित्र पनि त्रास छ कतै कतै,
होइन, यस्तो कतै होइन, धेरै छ। किनभने अब हामीले के बुझ्न पर्यो
बर्दियामा पनि त्यस्तै त्यस्तै अवस्था हुन्छ, बाँकेमा पनि त्यो भर्खर भर्खर अस्ति पनि घटना भयो।
भने हामीले पहिला हाम्रो यहाँको तराईको चाहिँ पपुलेसन एकदम कम थियो, त्यहाँ वन जङ्गलहरू एकदमै बढी थिए, वासस्थान धेरै थियो र ती जनावरहरू त्यही वासस्थानमा बसेर हुर्किएका छन्।
हो।
जस्तै तपाईँको हात्तीको कुरा हेर्नुहुन्छ भने त हात्तीले आफ्नो पुस्ता दर पुस्तालाई एउटा रुट देखाइराखेको हुन्छ, सिकाइराखेको हुन्छ। बाघको पनि एउटा टेरिटोरी कायम गरेर बसेको हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ अरू एकदम ठुला ठुला स्पेसिस जो छ, जो चाहिँ एकदम फ्ल्यागसिप स्पेसिसहरूको आफ्नै आफ्नै नेचर स्वभावहरू हुन्छ। तर हामीले के गर्थ्यौँ त भन्दा अब तिनी हिँड्ने बाटो हामीले रोकिदियौँ, त्यहाँ हामी गएर बस्ती बसालिदियौँ, त्यहाँ हामीले आफ्नो एक्टिभिटिज बढायौँ, हामीले भित्र बढी डिस्टर्बेन्स गऱ्यौँ होइन। उसले खाने, तपाईँले भन्छ उसले खानेकुरा आहारलाई हामीले चोरी सिकारी गरेर हामीले खाइदियौँ र उसले मारेको शिकारलाई समेत खोसेर ल्याइदियौँ। कहिले कहिले उसले मारेर टक्क खाना टक्रेको चाहिँ त्यो चित्तलाई हाम्रो गाउँलेहरू भित्र गएको फेला पऱ्यो, उसले उठाएर ल्याइदिनुहुन्छ। त्यो त गलत हो नि। तपाईँले पस्किन लागेको भात खान पाउनु भयो भने तपाईँलाई कति रिस उठ्छ हो। त्यस्तै के भयो त भन्दा त्यस्तो अवस्थामा
भनेपछि त्यो घटना हुनु भनेको यस्ता कारणले हुनु।
यस्ता विभिन्न कारणले र अनि अर्को कुरा चाहिँ त तपाईँको म्यान इटर बन्यो भनेदेखि त विभिन्न दुईवटा तिनवटा मेजर कारण छ। एउटा चाहिँ बुढो भएको भने जसले चाहिँ एकदम वाइल्ड शिकारहरूलाई गर्न सक्दैन, जङ्गली शिकारलाई, किनभने उसले गर्न त धेरै मिहिनेत गर्नुपर्छ, दौडिन पर्यो, मार्नु पर्यो, उसले लड्नु पर्यो, त्यति पावरफुल हुनु पर्यो, त्यस्तो दाहारा पनि राम्रो हुनु पर्यो। बुढो भएपछि दाहारा हुँदैन, त्यो भयो भने अथवा घाइते भयो भने र रोगी भयो भने यो कारणले गर्दाखेरि के हुन्छ, म्यान इटर बन्न सक्छ, अदरवाइज म्यान इटर बन्दैन।
निकुञ्जभित्र समस्या जताततै समस्या छ त।
यो कुरा बुझ्नु पर्यो। हजुर,
निकुञ्जभित्र जताततै समस्या छ, चाहे त्यो आहारका कुरा होस् होइन,
समस्या त हाम्रो घरमा पनि छ हजुर, यसलाई समस्या मान्नु भएन, हामीले गरिराखेका छौँ।
त्यसलाई समस्या कसरी समाधान हुन्छ? घरको समस्या नि राज्यले, तपाईँले एउटा निकाय चलाउने प्रमुख हुनुहुन्छ, अनि त्यसलाई यस्तो घरमा समस्या छ भनेर भनेर छोडेर
हो नै मैले भन्न खोजेको हामीले सबै ठाउँमा चाहिँ मान्छे बसिसकेपछि र तपाईँको जीवनयापन गर्न सुरु गरेपछि जहाँ पनि एउटा एउटा समस्या आउँछ हजुर। समस्या छ भन्दा पनि त्यसलाई समस्या होइन कि समस्यालाई कसरी कम गर्ने, न्यूनीकरण गर्ने भन्ने हामी लाग्ने हो। यसको लागि हामीले के गरेका छौँ त भन्दाखेरि यदि जनता र आरक्षी अथवा निकुञ्ज बिचको चाहिँ कन्फ्लिक्ट बढ्यो भने अथवा वन्यजन्तु र जनता बिचको कन्फ्लिक्ट बढ्यो भने हामीले राहतको चाहिँ हामीले सिस्टम ल्याएका छौँ। राहत यदि मान्छे मार्यो भने 10 लाख रुपियाँ दिन्छौँ होइन, घाइते भयो भने 2 लाख रुपियाँ दिन्छौँ अधिकतम सख्त घाइतेलाई। अरू वन्यजन्तुले गरेको क्षति, बालीनालीको क्षति, पशुधनको क्षति, यसको लागि पनि हामीले राहत दिने प्रक्रिया छ। त्यसले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि यो वन्यजन्तु र मान्छेको बिचको द्वन्द्वलाई घटाउन विभिन्न क्रियाकलापहरू हामीले गरेका छौँ भने सँगसँगै हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि हामी गर्दै आएका छौँ। र अहिले अर्को जनचेतनामूलक कार्यक्रम हामीले एकदम गरेको महत्त्वपूर्ण काम के हो त भन्दाखेरि आफ्नो बिहेभियरलाई, आफ्नो बानी व्यवहारलाई चेन्ज गर्नु पर्यो। र यसमा चाहिँ सबभन्दा ठुलो कुरा के त भन्दाखेरि हामीले मान्छे मान्छे बिचको सहअस्तित्वलाई पनि हामीले जोड दिएका छौँ। त्यति मात्रै होइन कि हामीले मान्छे र वन्यजन्तु बिचको सहअस्तित्वलाई पनि हामीले स्वीकार गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसले गर्दा हामीले चाहिँ बिहेभियर चेन्ज क्याम्पेन पनि चलाउँदै आएका छौँ भने स्कुलमा, गाउँमा, टोलमा, छिमेकमा जहाँ चाहिँ हामीले चाहिँ हजुरको सचेतनामूलक र अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्दै आएका छौँ। विभिन्न मध्यवर्ती स्तरका उपभोक्ता समूह, समिति र लगायतका अरू विभिन्न निकायहरूसँग पुगेर अन्तर्क्रिया छलफलहरू गर्दै आएका छौँ।
तर यो सँगसँगै एउटा प्रश्न जहिले पनि आउँछ, निकुञ्जले गर्न खोज्यो, विभिन्न प्रमुखहरू आउँछन्, यो गर्छु त्यो गर्छु, जानुहुन्छ, केही पनि हुँदैन, थाहै हुँदैन, साझीकरण हुँदैन कि। मैले भनेको क्या, कम्तीमा मैले एक वर्षमा यो गरेँ, लक्ष्य यो यो थियो निकुञ्जको, यति पैसा थियो, यति पैसाको काम भयो, साझीकरण हुनुपर्छ त, जनतामा जानुपर्छ त, म्यासेज प्रभाव हुनुपर्छ त, त्यो कुरा भइरहेको छैन निकुञ्जबाट।
अब हामीले त्यो कुरा चाहिँ हामीले एकदम पारदर्शी किसिमले गरेका छौँ। म आएपछि त्यो पारदर्शिता हुन्छ नै, म गर्छु।
अर्को कुरा चाहिँ प्रचार प्रसारको कुरामा चाहिँ एकदम कमजोर छ राष्ट्रिय।
हो, एक्ज्याक्टली हजुरले भनेको सही कुरा हो।
सो अहिले चितवनको कुरा गर्ने, तपाईँले विभिन्न त्यहाँ स्क्रिप्टहरू, विभिन्न स्टोरीहरू देखाउन पाइन्छ, बाँकी निकुञ्जको कुनै पनि केही पनि छैन।
हो, एक्ज्याक्टली एकदम बाँके राष्ट्रिय निकुञ्ज कान्छो राष्ट्रिय निकुञ्ज भएको नाताले यसको प्रचार प्रसारमा एकदमै हजुरको चाहिँ कमी कमजोरी छ। कम्प्युटर बर्दियाको, बर्दिया सेक्सन जोडेको बर्दिया पनि त छ त, सबैले बर्दिया चिनेको छ तर बाँके चिनेको छैन।
बर्दियाको पनि त्यही त भयो, बर्दियामा पनि छ, बाँके चिनेको छ।
हेर्नुहोस् त, यो हाम्रो चाहिँ प्रचार प्रसारमा एकदम कमी भएकै हो। त्यसले गर्दा त्यसलाई चिर्नको लागि मैले यो वर्ष चाहिँ के गरेको छु त भन्दाखेरि भन्सारदेखि नै मैले एउटा ठुलो ठुलो होर्डिङ बोर्डहरू, साइन बोर्डहरू राख्ने प्लान गरेको छु। भन्सारमा राख्छु, एयरपोर्टमा राख्छु र कोलपुरको बसमा राख्छु। र यहाँका मेजर मेजर होटलियर्सहरू जो हुनुहुन्छ, होटल सञ्चालकहरू, जस्तै तपाईँको चाहिँ सिद्धार्थ छ, सोल्टी छ, सेन्टर प्लाजा छ, यिनीहरूमा पनि मैले राख्छु, यिनीहरूलाई पनि म राख्छु।
यी होटलहरूसँग पनि साकार हुन्छ तपाईँको।
र होटलसँग किन सरकार छ भनेदेखि यहाँ आउने गेस्टले बाँके राष्ट्रिय निकुञ्जको भ्रमणमा आउनु पर्यो, उहाँले ल्याउनु सक्नु पर्यो।
निकुञ्जमा पनि तपाईँले त्यस्तो टाइपको सेवाहरू तिनी दिएपछि पर्यटन मान्छेले घुम्न आउँछ त बाहिर।
त्यही म कुरा गर्दैछु। यसलाई जोडौँ, यसलाई जोडौँ।
यसको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि मैले अगाडि जोडेको थिएँ एउटा त्यो 3वटा इन्ट्रान्स गेट। अलिकति हजुरले एन्सर चाहिँ कम्प्लिट हुन दिनु पर्यो होइन, बिचबिचमा प्रश्न ठ्याक्क गर्दाखेरि जस प्रश्नको लागि प्रश्न गरे जस्तो देखिन्छ, कम्प्लिट एन्सर आएन भने मजा आएन।
ओके ओके ओके
बरु समयको पाबन्दी छ भने भनौँ हजुर, कमै गरौँला होइन।
नै ठिक छ।
र मैले निवेदन के गर्न खोजेँ भनेदेखि हामीले यो होटलवालाहरूसँग चाहिँ गेस्ट ल्याइसकेपछि त हामीले उनीहरूलाई सेवा दिनु पऱ्यो नि। हो, यसमा चाहिँ हामीले भनेको छौँ नेचर गाइडलाई हामीले चाहिँ इन्भल्भ गराउँछौँ, सहभागी गराउँछौँ। त्यो भनेको विशुद्ध रूपमा स्थानीय जनता नै हुन्, युवा युवतीहरू नै हुन्। र उनीहरूलाई हामीले के गरेका छौँ त भन्दाखेरि अब जो अलिकति लगानी गर्न सक्ने एउटा चाहिँ कोही एउटा कम्युनिटी छ त्यसलाई चाहिँ सफारी जिपहरू तिमीले चाहिँ इन्भेस्ट गर र हाम्रो इन्ट्रान्स गेटहरूमा आवश्यकता अनुसार राख्थ्यौँ, 4वटा 5वटा एउटा इन्ट्रान्स गेटमा राखिदिनु सक्यो भने त्यो सफारी जिपमा राखेर कुन गेस्टलाई लाने भन्ने जिम्मा कसले लिन्छ? नेचर गाइडले लिन्छ। र उसले सम्पूर्ण उसले सेक्युरिटी, सर्भिस र सम्पूर्ण कुरा उसले के गर्छ त जिम्मा लिएर उसले चाहिँ प्याकेजमै चलाइदिन्छ। चितवनमा पनि हामीले यस्तै प्र्याक्टिस गरिराखेका हो र बाँकेमा पनि त्यो गर्नु पर्यो। र त्यो गरिसकेपछि एक त स्थानीय जनताले रोजगारी पनि पायो, राज्यको राजस्व पनि बढ्यो भने हाम्रो चाहिँ यो पर्यटकहरूले चाहिँ घुम्न पाए, हाम्रो चाहिँ वन्यजन्तु लगायत अरू वनस्पति लगायत सम्पूर्ण जैवविविधताको चाहिँ मनोरम रसस्वादन गर्न पाए होइन, अनि प्रकृतिको रसस्वादन गर्न पाए र हाम्रो बाँकेको पनि के भयो त प्रचार प्रसार हुने भयो भन्ने हामीलाई लाग्छ।
निकुञ्जमा यस्ता कुराहरू के छ, के हेर्न जाने भने टाइगर पनि देख्नु पर्यो होइन, निकुञ्जभित्र गयो भने त्यो मुभमेन्टहरू पाउनु पर्यो होइन, निकुञ्जले प्रोभाइड गर्ने सेवाहरू पनि देखाउनु पर्यो।
एक्ज्याक्टली, एकदम। अब हामीले यही भएर हामीले के गर्दैछौँ भने अब हामीले यही भएर के भन्दैछौँ भने
अब यो तपाईँको होटलले ल्याएर त्यहाँ लगिदिने, गाइडरले चाहिँ बताइदिने, गाडीले छोडिदिने भने मात्र भएन त, त्यहाँ हेर्ने कुरा पनि हुनु पर्यो।
हो ठ्याक्कै यसलाई जोड्नु पर्यो। हामीले चाहिँ त्यही भएर हामीले 200 किलोमिटरभन्दा बढी फायर लाइनहरू बनाएका छौँ। त्यो फायर लाइन हामीले केमा कन्सन्ट्रेट गरेका छौँ त भन्दा घाँसे मैदानमा जाने बाटोहरू भनेको मुख्य वन्यजन्तुको हेबिटेटमा जाने बाटाहरू, त्यहाँ सँगसँगै त्यो घाँसे मैदानसँग सँगसँगै पानी पोखरी पनि बनाएका छौँ, जसले गर्दा वन्यजन्तुको एक्टिभिटिज त्यहाँ बढोस्, त्यसको वासस्थान त्यहाँ राम्रो होस् भनेर भनेका छौँ। फर इक्जाम्पल खैरी भन्ने फाटामा हामी गयौँ भने बाघ देख्ने चान्सेस छ। त्योभन्दा उतापट्टि तपाईँको चाहिँ माथिपट्टि गन्धेली गयो भने त्यहाँ पनि बाघ देख्ने चान्सेस छ। यतापट्टि चौका मचानतिर आयो भने चौका भनेको नेपालकै एकदम दुर्लभ वन्यजन्तु जो बाँकेमा मात्रै प्रशस्त मात्रामा पाइन्छ। बाँकेको आइडेन्टिटी भनेको चौका हो, फोर हर्न एन्टिलोप, चौसिङ्गा भन्छ त्यसलाई, त्यस पनि देख्न पाइन्छ। त्यो लगायतको अरू चाहिँ तपाईँको चितुवा, तपाईँको चाहिँ चितल, त्यसपछि जरायो, त्यसपछि अरू लगायतका विभिन्न हुँडार लगायतका अरू विभिन्न वन्यजन्तुहरू देख्न पाइन्छ भने हामीले त्यसलाई के गर्छौँ त भन्दा पम्पलेटमा, ब्रोसियरमा, प्रचार प्रसारमा हामी राख्छौँ र हामीले साइनेजहरू पनि बनाउँछौँ र त्यसपछि त्यहाँ गएपछि जनावरहरू देख्ने चान्सेस एकदम हाई छ है भनेर हामीले उहाँलाई जानकारी पनि दिन्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले चाहिँ यति योजना जुन बनाउनु बताइराख्नु भएको छ, यो योजनाभित्रमा अहिले नयाँ योजनाहरू के के बनाउनु भयो जुन अति बताउनु भयो, यो भनिराख्नु भएको छ तपाईँले, यसमा अब नयाँ योजनाहरू के के बनाउनु भयो, अझ लेटेस्ट के गर्न सकिन्छ? अघि भन्नुभयो त हामी कोलाबोरेसन गर्छौँ होइन, अब मुख बौलीमा होइन कागजमा गर्छौँ, व्यवहारमा मात्रै भन्दा लागू पनि गर्छौँ भन्ने कुरा भन्नुभयो झन्। यी कुराहरू त एउटा एजेन्डा पनि भयो तपाईँको, त्यसमा नयाँ कुराहरू के आयो त, निकुञ्जले के पाउँदैछ त, के हुन सक्छ त्यहाँ, सम्भावनाको खोजीहरू के
नयाँ भनेकै पर्यटन प्रवर्धन हो, एउटै मात्रै एकदम अर्जुन दृष्टि हाम्रो पर्यटन प्रवर्धन हुन्छ र यससँग सम्बन्धित गरेर हामीले गर्नुपर्ने भौतिक पूर्वाधारका विकासका कुराहरू, त्यसपछि प्रचार प्रसारका कुराहरू, जनचेतना अभिवृद्धिका कुराहरू, त्यसपछि तपाईँको रोजगारीका कुराहरू, आयोजनका कुराहरू सबैसँग जोडेर आउँछ हजुर। र अलिकति यहाँ मैले यहाँ निवेदन गर्न मन लाग्यो र हामीले के के एक्टिभिटिज गर्न सकिन्छ त पर्यटन गतिविधि अन्तर्गत भनेर मैले क्याटेगोरिकली भनिदिएको छु अहिलेलाई। यो चारवटा मुख्य पर्यटकीय गतिविधिहरू हामी सञ्चालन गर्न सकिन्छ। नम्बर 1 पर्यटन। पर्यटन भनेको इको टुरिज्म भनेको हामीले वन्यजन्तु र वनस्पति अथवा कुनै पनि हाम्रो नेचरलाई हार्म नगरिकन त्यसको हामीले चाहिँ रसस्वादन मात्रै गर्ने, त्यसलाई इन्टरभेन्सन नगरिकन त्यसलाई चाहिँ हामीले आनन्द लिने, आमोद प्रमोद गर्ने। त्यस्तोमा के गर्नु पर्न सक्छ? जङ्गल safari, bird watching, walk, nature walk होइन, जनावरको अवलोकन लगायतका यी विभिन्न एक्टिभिटिजहरू हामीले गर्न सकिन्छ, फोटोग्राफी अरू सबै गर्न सकिन्छ। अनि अर्को छ अलिकति एडभेन्चर टुरिज्म भनेको साहसिक पर्यटकीय गतिविधिहरू। त्यसमा हामीले के के राखेका छौँ? साइक्लिङका कुरा गरेका छौँ, राफ्टिङका कुरा गरेका छौँ, हात्ती सफारीका कुरा गरेका छौँ, चुरीतिर अलिकति हाई अल्टिट्युडमा हाइक गर्ने कुराहरू, हिँड्ने कुराहरू गरेका छौँ। यो साहसिकभित्र पर्छ। अलिकति स्ट्यामिना हाई भएको मान्छेसित हामी यो एक्टिभिटिज गराउँछौँ। भने अर्को कुरा चाहिँ धार्मिक पर्यटनलाई पनि हामीले जोड्न खोजिराखेका छौँ। जस्तै बाँके राष्ट्रिय निकुञ्जलाई मात्रै जोड्ने होइन, बाँके राष्ट्रिय निकुञ्जले अरू धार्मिक क्षेत्रसँग पनि पर्यटकीय गतिविधिहरू चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो, टाइअप गर्नु पऱ्यो। जस्तै फर इक्जाम्पल हजुरको चाहिँ के छ उतापट्टि हजुरको सन्तानेश्वर महादेव, बागेश्वरी मन्दिर, त्यसै तपाईँको उतापट्टि गएर आएर चाहिँ तपाईँको चाहिँ बर्फानी बाबा लगायतका अरू विभिन्न क्षेत्रहरूमा आउने पर्यटकलाई पनि हामीले त्यहाँ आकर्षण गर्न सक्नु पर्यो। र सबभन्दा ठुलो कुरा जो चाहिँ तपाईँको मानसरोवरको यात्राको लागि आउनुहुन्छ इन्डियाबाट, हाम्रो चाहिँ छिमेकी राष्ट्रबाट, उहाँहरूलाई पनि हामीले बाँके निकुञ्जको घुमाउन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने हामीले चाहिँ धार्मिक पर्यटनलाई विचार गरेका छौँ। भने अर्को के छ त भन्दाखेरि एग्रो बायोडाइभर्सिटी भनेको कृषि पर्यटन भनेर हामीले त्यसमा जोड्न खोजेका छौँ। त्यो चाहिँ हजुरको विशुद्ध रूपमा त्यहीँको कृषकहरूसँग चाहिँ टाइअप गरेर के कसरी खेती गर्न सकिन्छ, कस्ता खेती गर्न सकिन्छ, त्यसमा त्यो विभिन्न चिजहरूको इम्पोर्टेन्स महत्त्व कस्तो छ भने हामीले सिकाउने, जान्ने, बुझाउने। यसमा चाहिँ स्पेसली अध्ययन अनुसन्धान गर्न आउने विद्यार्थी अथवा तपाईँको स्कुल्स अथवा कलेज अथवा तपाईँको युनिभर्सिटीहरूलाई चाहिँ तपाईँको समायोजन गरेर जाने कि भन्ने हाम्रो प्लान चाहिँ छ।
भनेपछि यी सबै कुरा सुनिरहँदा अब निकुञ्ज चाहिँ फेरिन्छ भन्ने हो।
अब तपाईँले अर्को एक वर्षपछि पक्कै पनि निकुञ्जको मुहार फेरिएको भने हामीले भन्नु पाउँछ र यो इन्टरभ्यू चाहिँ त्यो दिँदाखेरि मैले चाहिँ हामीले यो गऱ्यौँ भने हामीले चाहिँ भन्छौँ।
निकुञ्जभित्र एउटा चाहिँ समस्या के हुन्छ भने चिफ वार्डनको कुरा गरेँ, त्यो त्यस्तो त्यस्तो भेटिन्छ, त्यो कुराहरू आउँछ, जस्तो कतिपय कुराहरू जोडिन्छ।
हजुर,
अब निकुञ्जको प्रमुखले नै संलग्न देखिन्छ होइन, कतिपय ठाउँमा निकुञ्जकै प्रमुखले नै उल्लङ्घन गरेको भेटिन्छ होइन, त्यस्ता कुराहरू सुन्छौँ त हामी।
अब चोरी सिकारीमा कोही वार्डेन संलग्न छ भने आएको मलाई अहिलेसम्म जानकारीमा छैन। र अरूको कुरा मैले किन गर्नु, मलाई जहाँसम्म लाग्छ मेरा सबै जो आएर जानुभयो उहाँहरू आदरणीय नै हुनुहुन्छ, माननीय हुनुहुन्छ, हाम्रो मान्न पर्ने मान्यजनै हुनुहुन्छ, सिनियरै हुनुहुन्छ भनौँ। किनभने उहाँले पनि केही न केही यहाँ त एउटा इट्टा त थपेर जानुभएको छ होइन, उहाँले जम्मैले राम्रो काम गर्नुभएको छ भन्ने मलाई लाग्छ। केही न केही नगरे पनि केही न केही त गर्नुभएको छ, नत्र बाँके राष्ट्रिय निकुञ्ज नत्र रहन्थेन।
निकुञ्जको पहिचान कसरी बनाउने, के भनेर बनाउने? जस्तो चितवन जाँदाखेरि चितवनको छुट्टै मौलिकता, हात्ती सफारीदेखि लिएर होइन मौलिकता, संस्कृति कल्चर नै, संस्कृत कल्चर पनि जोडिन्छ त्यहाँ।
हात्ती सफारी हामीसित पनि छ। हो हो,
बर्दिया जाँदाखेरि त्यो एउटा के अरे तपाईँको कृष्ण सारका कुराहरू जोडिन्छ होइन। बाँके चाहिँ बाघको कुरामा होइन, बाँकेको बाघकै कुरामा अलिकति महत्त्व राख्छ भन्ने कुरा पनि हो होइन, सङ्ख्या पनि त्यो त्यति नै छ। त्यो के कुरामा चाहिँ बाँकेको एउटा एक वान कुरालाई लिएर, एउटा कुरालाई लिएर
बाँकेको पहिचान भनेको चौका हो, हामी बाघ पनि भन्दैनौँ। बाँकेको पहिचान भनेको चौका भनेको फोन हो, एङ्गुलर
भनेपछि अब यो समग्र कुरा बुझ्दाखेरि निकुञ्जको पहिचान कायम हुन्छ
हुन्छ, हामीले गर्नुपर्छ यसलाई, नत्र भने त अब कहिलेसम्म यसरी बसिराख्ने? 14 वर्ष त गयो त, 14 वर्षमा पनि अझै हामी बामे सर्न सकेनौँ भने हामी कसरी उठ्न सक्छौँ, कसरी हिँड्न सक्छौँ?
भने चाहिँ राम्रो हुन्छ।
डेफिनेटली
धन्यवाद तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा तपाईँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
एकदम यहाँलाई पनि मेरो तर्फबाट र बाँके राष्ट्रिय निकुञ्जको पुरा परिवारको तर्फबाट हाम्रो Zee Nepal television HD 4K HDलाई चाहिँ स्पेसली एकदमै मेरो तर्फबाट एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Nepal
यहाँले चाहिँ हाम्रो र स्पेसली बाँकेको उत्थानको लागि जुन चाहिँ एउटा केही शब्दहरू राख्ने मौका दिनुभयो र जुन चाहिँ मिडियामा लान चाहिँ यहाँले सहयोग गर्नुभएको छ, यहाँलाई चाहिँ हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दै पुनः फेरि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बाँके राष्ट्र निकुञ्जका प्रमुख वीरेन्द्र कँडेलजी। बाँके राष्ट्र निकुञ्जमा के हुँदैछ, बाँके राष्ट्र निकुञ्जले के के गर्दैछ र बाँके राष्ट्र निकुञ्जमा यत्रो बजेट आउँछ, के भइरहेछ, कति विकास भइरहेछ, 14 वर्षमा अब के भयो के भएन, तर अब के हुन्छ भन्ने सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यो सन्दर्भलाई जोडेर निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।